दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, पुष्पकमल दाहाल प्रचण्डलाई लाग्यो ठुलै झड्का। सम्पत्ति शुद्धिकरण चोखिने खोजेका प्रचण्डलाई छोरी गङ्गाकै सम्पत्ति भारी पर्दैबाट। दर्शकवृन्द, करिब 2/3 बहुमत सहित सरकारको नेतृत्वमा आएको राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा प्रधानमन्त्री बालेन शाहको नेतृत्वमा रहेको मन्त्रीमण्डलले गरेको काम कारबाही एकपछि अर्को गरी चर्चामा रहेको छ। गत भाद्र 23 र 24 को जेनजी आन्दोलन मुख्य जडको रूपमा रहेको व्याप्त भ्रष्टाचार अकुत सम्पत्ति आर्जन गरेकाहरूको सम्पत्ति शुद्धिकरण गर्नुपर्ने मागले वर्तमान सरकारले प्राथमिकतामा राख्दै देशका शीर्ष तीन नेतामाथि नै अनुसन्धान सुरु गरेको छ। अनुसन्धान प्रक्रिया सुरु हुँदै गर्दा सम्पत्ति शुद्धिकरण अनुसन्धान नेपाली कम्युनिस्ट पार्टी समर्थक पुष्पकमल दाहाल प्रचण्ड उनका समर्थकले सामूहिक सन्दर्भमा क्लिन चिट दिइरहँदा उनी प्रचण्ड परिवार भने अनुसन्धानको दायरामा तानिन लागेको बताइएको छ। आफ्नो नाममा 14 कट्टा जग्गा बाहेक कुनै पनि भौतिक सम्पत्ति नरहेको विवरण बुझाउने गरेका प्रचण्ड परिवार सदस्यहरूको अकुत आम्दानीमाथि अनुसन्धान सुई पुनः तेर्सिएपछि प्रचण्डसँग पुग्ने आकलन गरिएको छ। दर्शकवृन्द, 3 पटकसम्म मुलुकको प्रधानमन्त्री भइसकेका प्रचण्डकै संरक्षणमा उनको परिवार सदस्यबाट भएका अनियमितताका तथ्यहरू बाहिरिन थालेका छन्। जेनजी आन्दोलन अगावै प्रचण्ड पुत्री गङ्गा दाहालले बोक्ने गुची कम्पनीको ब्याग सामाजिक सञ्जालमा नेपो बेबी नाममा भाइरल बनेको थियो। उनै गङ्गा दाहाल भनिएको ललितपुर स्थित घर जलेर खरानी भयो, केही नोट र सुन भेटिएको समय चर्चा चुलिएको थियो। दर्शकवृन्द, तर ललितपुरमा भएको भनिएको उक्त घर गङ्गाको नाममा देखिएको छैन। यद्यपि प्रचण्डले भने उक्त घर गङ्गाको भएको एक टेलिभिजन अन्तर्वार्तामा स्वीकारेका छन्। हाल गङ्गा दाहाल र उनका पति जीवन आचार्यमाथि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धान अघि बढाइरहेको छ। दर्शकवृन्द, उनीहरूसँगै दाहाल परिवार सदस्य सरह मानिने प्रकाश रायमाझीमाथि पनि छानबिन सुरु भएको छ। दर्शकवृन्द, अनुसन्धान क्रममा गङ्गा दाहालको नाममा चितवन र मोरङ जिल्लामा करिब 24 रोपनी जग्गा रहेको तथ्य खुलेको छ। ती जग्गा खरिद गर्दा प्रयोग गरिएको आर्थिक स्रोतको वैधता पुष्टि हुने आधार नदेखिएको सम्पत्ति शुद्धिकरण विभागका अधिकारीहरू बताएका छन्। 2078 मङ्सिर 20मा मोरङ 14 कट्टा र सोही वर्ष फागुन 18मा थप 20 कट्टा जग्गा राजीनामा मार्फत खरिद गरिएको देखिन्छ। 2080 चैत 9मा चितवनको पटिहानी क्षेत्रमा पनि बकसपत्र मार्फत जग्गा प्राप्त भएको अभिलेख छ। परिवारले केही सम्पत्ति माइती र पैतृक स्रोतबाट आएको दावी गरे पनि यति ठुलो परिणामको सम्पत्ति स्रोत स्पष्ट भने छैन। जीवन आचार्य सम्पत्ति विवरणले पनि उनको अस्वाभाविक आर्थिक वृद्धिलाई लिएर प्रश्न उठेको छ। सानो व्यवसायबाट सार्वजनिक जीवन आएका आचार्यले सम्पत्ति विस्तार अपेक्षाभन्दा तीव्र देखिएको भन्दै त्यसको स्रोतबारे छानबिन भइरहेको छ। दर्शकहरू, उनले कोशी प्रदेशमा मन्त्री रहँदा बुझाएको विवरण अनुसार ललितपुर, विराटनगर र मोरङमा घर जग्गा स्वामित्व देखाएको छ। साथै 20 तोला सुन, 50 तोला चाँदी, 45 लाख रुपियाँ ब्याङ्क मुद्रा र करिब 80 लाख रुपियाँ बराबर सेयर लगानी उल्लेख गरेका छन्। यद्यपि ती सम्पत्ति स्रोत, कर विवरण र व्यावसायिक आम्दानीबारे स्पष्ट पारदर्शिता नदेखिएको आरोप लागेको छ। दर्शकवृन्द, अब के होला कारबाही? यसरी सम्पत्ति शुद्धिकरण आफूले चोख्याउन खोज्दै सँगसँगै नै अन्य नेता तथा राज्यको उच्च पदमा रहेकाहरूको सम्पत्तिमाथि अनुसन्धान हुनुपर्ने माग राखेका प्रचण्ड परिवार नै अनुसन्धानमा तानिएसँगै उनका परिवारका सदस्य मात्र नभई उनका सचिवालय रहेर काम गरेकाहरू पनि अनुसन्धानको दायरामा तानिने सम्भावना बढेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, उपसभामुखको पदमा श्रम संस्कृति र राप्रपा बीच प्रतिस्पर्धाबाट प्रतिनिधि सभाको उपसभामुख पदका लागि दुई उम्मेद्वार छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सरस्वती लामा र श्रम संस्कृति पार्टीकी रुबी कुमारी ठाकुरले आफ्नो उम्मेदवारी घोषणा गरेका छन्। राप्रपाले एकल रूपमा उपसभामुख पदका लागि लामाको समर्थन गरेको छ भने रुबी कुमारीले सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीले पनि समर्थन गर्दैछ। लामाको प्रस्तावक दलका नेता ज्ञानेन्द्र शाही हुन् भने समर्थकमा ताहिल अली, खुसबु अली र भरत गिरी रहेका छन्। रुबी कुमारीले प्रस्तावक पार्टीका सांसद आर्यन राई हुन् भने राजसभाका अशोक कुमार चौधरीले समर्थन गरेका छन्। सत्तारूढ दल राजसभा एकल झन्डै 2/3 बहुमतले हेर्दा उपसभामुख पद रुबी कुमारीको निर्वाचन लगभग पक्का पक्की मानिएको छ।
दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली हिरासत मुक्त भएपछि आफूमाथि मुद्दा चलाइने आधार प्रमाण नपुगेपछि रिहा भएको बताएका छन्। उनले आफूले सरकारले प्रयोग गरेर पैसोपूर्ण रूपमा फौजदारी अभियोग लगाई 13 दिनसम्म गैर कानुनी नियन्त्रणमा राखे पनि मुद्दा चलाउने आधार प्रमाण नपुगेको भन्दै आफ्नो रिहाईका लागि आवाज उठाउनेहरूलाई आभार प्रकट गरेका छन्। उनले प्रहरी नियन्त्रण रहँदा आफूप्रति मानवीय व्यवहार गर्ने प्रहरी प्रशासन र स्वास्थ्य उपचार तल्लीन त्रिवी शिक्षण अस्पताल परिवारप्रति पनि कृतज्ञ रहेको बताएका छन्। साथै उनले रिहाईको माग गर्नेहरूमाथि चर्को दमन गरी घाइते बनाएका सबै घाइतेहरू शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उनीहरूको उपचार खर्च राज्यले बेहोर्नुपर्ने र राज्य उदासीन भए पार्टीले उपचार खर्च बेहोर्ने जानकारी गराएका छन्। उनले प्रतिकूल स्वास्थ्य अवस्थाका कारण केही दिन अस्पतालमा रहेर उपचार गराउने समेत जानकारी गराएका छन्। दर्शकवृन्द, यता ओली हिरासत मुक्त भएपछि एमालेमा खुसियाली छाएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। पूर्व गृहमन्त्री तथा काङ्ग्रेस नेता रमेश लेखक पनि रिहा भएका छन्। महाराजगञ्ज स्थित प्रहरी 2 नम्बर गणमा रहेका लेखकलाई हाजिरी जमानीमा छाडिएको हो। काठमाडौँ प्रहरी परिसर प्रवक्ता एवं एसपी पवन कुमार भट्टराईका अनुसार 10:45 बजे उनी छुटेका छन्। आवश्यक परेको खण्डमा उपस्थित हुने गरी छाडिएको छ। भट्टराईले भने जेनजी आन्दोलन छानबिन गर्न बनेको गौरीबहादुर कार्की नेतृत्व न्यायिक आयोगले कारबाही गर्न सिफारिस गरे अनुसार लेखक चैत्र 14 गते पक्राउ परेका थिए। उनीसँग पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पनि पक्राउ परेका थिए। ओली पनि हाजिरी जमानामा केही समय अघि छुटिसकेका छन्। सोमबार सर्वोच्च अदालतले हिरासत बाहिर राखेर अनुसन्धान गर्न दिएको आदेश अनुसार उनीहरू हिरासत मुक्त भएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। अमेरिका तर्फबाट सार्वजनिक युद्धविराम सम्झौताले मूर्त रूप लिन नपाउँदै यसको प्रभाव कमजोर हुन थालेको देखिएको छ। लेबनानमा इजरायलको आक्रमण परिस्थिति तीव्र गतिमा बदलिँदै गएको छ र पश्चिमी एसियामा तनाव फेरि चर्किएको छ। अमेरिकी राष्ट्रपति कार्यालय व्हाइट हाउसको तर्फबाट प्रेस सचिव क्यारोलिन लेभिटले इरानका 10 बुँदे मागको प्रस्तावलाई डोनाल्ड ट्रम्प पूर्ण रूपमा अस्वीकार गरिसकेको बताएकी छन्। उनले उक्त प्रस्ताव रद्दीको टोकरीमा फालिएको र स्वीकार गर्ने कुनै सम्भावना नरहेको स्पष्ट पारेकी छिन्। लेभिटका अनुसार इरानले होर्मुज जलमार्ग खोल्न सहमति जनाएको छ। त्यो विश्वव्यापी व्यापारका निम्ति अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। उनका अनुसार इरानको प्रस्तावलाई वार्ताको एक व्यावहारिक आधार रूपमा मात्र हेरिएको छ। व्हाइट हाउसका अनुसार इरानको प्रस्ताव अव्यावहारिक भएकाले राष्ट्रपति ट्रम्प र उनको वार्ता टोलीले यसमा गम्भीर रूपमा विचार गर्न समेत आवश्यक ठानेनन्। ट्रम्प इरानका मागमा आधारित कुनै पनि शर्त स्वीकार नगर्ने बताएको लेभिटले उल्लेख गरेकी छन्। उनका अनुसार कुनै सम्भावित सम्झौता भए पनि त्यो पूर्ण रूपमा अमेरिकाको हितलाई केन्द्रमा राखेर गरिनेछ। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। दर्शकवृन्द, बालेन शाह बालेन्द्र प्रधानमन्त्री भए लगत्तै हाई प्रोफाइल व्यक्तिहरू धमाधम पक्राउ परे। सुरुमै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परे। उनीहरू जेनजी आन्दोलन दमन गरेको घटनामा पक्राउ परे। सरकार गठन भएको भोलिपल्ट 14 चैतमा उनीहरूलाई पक्राउ गरिएको थियो। भिआइपी पक्राउ पर्न थालेपछि गृहमन्त्री सुदन गुरुङ आफैले त्यसबारे जानकारी दिँदै फेसबुक स्ट्याटससम्म लेख्ने गरेका थिए। कति समय भने किन पक्राउ परे भन्ने सम्बन्धको जानकारी दिँदै उनले पक्राउ पुर्जी समेत सार्वजनिक गरेका थिए। त्यति मात्रै होइन, फेसबुक काउन्ट गणना गर्दै अङ्क समेत लेख्ने गर्थे। गृहमन्त्री गुरुङले काउन्टर गरेका मध्ये 5 भिआइपी भने छुटेका छन्। ओली आज बिहिबार बिहान छुटेका छन्। लेखक पनि आजै छुटेका छन् भने यसभन्दा अघि 3 भिआइपी रिहा भइसकेका छन्। 17 चैत मात्रै काठमाडौँ पूर्व प्रमुख जिल्ला अधिकारी छवि रिजाल हाजिरी जवानीमा छुटेका छन्। अपराध अनुसन्धान कार्यालयको टोलीले रिजालले सुविधा नगरबाट पक्राउ गरेको थियो। उनी जेनजी आन्दोलनको बेला काठमाडौँका सिडिओ रहेका थिए।